सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यो बसाइमा चाहिँ माछा पालेर माछाको बहुमुखी आम्दानी, बहुरूपी आम्दानी र माछा खालि माछा पालेर माछा मात्रै बेच्ने होइन कि माछाले उत्पन्न गर्न सक्ने अन्य विविध आम्दानीहरूको पाटोको बारेमा पनि केही कुराहरू लिएर उपस्थित भएको छु। विशेष गरी अब यो चाहिँ तराईमा पनि यो सम्भावना छ होइन। तराईमा चाहिँ अलिकति बढी लगानी गर्नुपर्ने हुन्छ। त्यो हावापानी, पहाडको हावापानी मेन्टेन गर्ने हिसाब बढी लगानी अलि लाग्छ भन्ने त्यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र मैले यहाँ आज चाहिँ के भन्दाखेरि मध्य पहाडी क्षेत्रहरू जहाँ समुद्र सतहदेखि 700 मिटर माथि र 1700 मिटरभन्दा मुनिका यो क्षेत्र छ। यो क्षेत्रहरू चाहिँ यो माछाको पालन अनि त्यसपछि यसलाई बहुरूपमा आम्दानी गराउन सक्ने ती सम्भावना प्रशस्तै देखिन्छ। यही कारणले आज मैले त्यो माछा पालन र यसको पर्यटनको बारेमा चाहिँ मुख्य गरेर यो केन्द्रित गरेर चाहिँ आज म बोल्न गइरहेको छु। पहिलो कुरो यो 700देखि 1700 मिटरको उचाइ नै किन भन्ने तपाईँलाई लाग्न सक्छ। अब यो उचाइ चाहिँ कस्तो भन्दाखेरि प्राय नेपालमा पाइने धेरै माछाहरूको प्रजातिलाई चाहिँ कृत्रिम खालको कुनै तापक्रम, कुनै खालको त्यस्तो पानीको तापक्रमहरू उ गर्न नपर्ने त्यो हिसाब किताबले चाहिँ पाल्न सकिने एउटा त्यो क्षेत्र भएको कारणले गर्दाखेरि यो क्षेत्रमा धेरै सम्भावना छ भन्ने मैले यहाँहरूलाई बताउन चाहेँ। जस्तै अब अहिले तराईमा हुने माछाहरू पनि जस्तो 800-900 1000 मिटरसम्मको उचाइमा सजिलैसँग चाहिँ पाल्न सकिने, 1600 मिटरसम्म पनि पाल्न सकिने ती सम्भावनाहरू छन्। तर त्योभन्दा बढी मासतिरको उचाइमा चाहिँ गर्न सकिँदैन, पालन गर्न सकिँदैन। अनि यद्यपि ढिलो बढे पनि अब यो पर्यटनको लागि चाहिँ राम्रो हुनसक्छ, तर मिठो हुन्छ। अब अर्को ट्राउट माछा जो चाहिँ चिसो हावापानी मात्र हुन्छ। अब यसलाई चाहिँ अब 1700 मिटरको उचाइसम्ममा चाहिँ चिसो पानी भएको ठाउँमा यो पालन गर्न सकिन्छ। यसैले मैले यो 700देखि 1700 मिटरको उचाइलाई चाहिँ प्राथमिकतामा राखेर आज यहाँहरूको ध्यान चाहिँ केन्द्रित गर्न गइरहेको छु। अब रह्यो अब यो तपाईँहरू चाहिँ जस्तो अब नेपालमा सम्भावना नभएको होइन कि सम्भावना छ, तर नेपालको सम्भावनालाई चाहिँ कसरी अब यो यसलाई त्यो नगदी रूपान्तरण गर्ने भन्ने हिसाबमा चाहिँ अब यहीँको वस्तुस्थिति, यहीँको वातावरण, यसलाई चाहिँ यहीँ रहेर काम गर्नुपर्ने हुन्छ। त्यही सन्दर्भमा अब विदेशमा रहनुभएको छ, विदेशबाट चाहिँ नेपाल फर्केर चाहिँ के गर्ने भन्ने तपाईँले सोच बनाइराख्नु भएको छ भने यो माछा पालन पनि एउटा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई चाहिँ त्यो लागेको छ। अब यहाँहरूले कसरी गर्ने भन्ने हिसाबमा नेपालमा यो खालको माछा पालन त भएको छैन। यद्यपि यो किसिमको माछा पालेर पनि राम्रो आम्दानी मात्रै होइन कि यसलाई चाहिँ बहुमुखी आम्दानीको रूपमा पनि विस्तार गर्न सकिने सम्भावना छ। अब मैले के छ भन्दाखेरि यो 700देखि 1700 मिटरको उचाइमा चाहिँ यो हावापानीमा सुहाउँदो नेपालका धेरै माछाहरूलाई पाल्न सकिने कुराहरू मैले भनिसकेँ। अब यो माछा पालनका चाहिँ मुख्यतः दुईवटा उद्देश्यहरू हुन्छन्, दुईवटा उद्देश्यहरू रहन्छन्। पहिलो हो माछा उत्पादन गर्ने र व्यापार गर्ने। अहिले यो मध्य पहाडी क्षेत्रहरूमा उत्पादन हुने माछा चाहिँ अब धेरैतिर चाहिँ लोकप्रिय भएको र यहाँको माछा चाहिँ अब धेरैले रुचाउने र यो समाचारहरूमा पनि आइरहेको छ। नेपालको यस्तो चिसो हावापानीमा हुर्केका माछा, बढेको माछा चाहिँ भारतीयहरूले पनि धेरै मन पराउने अनि यस्तो खालको भइरहेको छ। यसले गर्दाखेरि मध्य पहाडी क्षेत्रमा चाहिँ माछा उत्पादन पनि गर्ने र त्यसपछि यसको व्यापार पनि गर्ने भन्ने पहिलो उद्देश्य चाहिँ रहन्छ। अब दोस्रो उद्देश्य छ। दोस्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि माछा उत्पादनसँगै यसको पर्यटन, होइन, पर्यटन भन्ने बित्तिकै अब यसको मनोरञ्जनका कुरा भयो, यसका विविध पाटाहरूको बारेमा, जस्तो माछालाई हेर्ने कुरा भयो, अनि त्यसपछि माछा हेरेर चाहिँ मनोरञ्जन गर्ने कुरा भयो, त्यसपछि आफ्ना बालबच्चाहरूलाई माछा देखाउने, होइन, अब यो चाहिँ एउटा बिदा मनाउनको लागि पनि जान सकिने यस्तो चाहिँ यी सम्भावनाहरू रहन्छन्। यी कुराहरूलाई चाहिँ यो एउटा चाहिँ अवसर हो। यसलाई चाहिँ तपाईँहरू जो कोहीले पनि अब सही अर्थमा चाहिँ यसलाई काम गर्न सक्नुभयो भने यसबाट चाहिँ राम्रो आम्दानी गर्न सक्ने एउटा ती सम्भावना यसमा चाहिँ देखिन्छ। अब यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि माछालाई केवल पालन मात्र गर्ने होइन कि माछालाई चाहिँ राम्रो जस्तो सिसा भित्र पनि चाहिँ अब देख्न सकिने खालको, अनि अब सफा पानीमा अनि मार्बल राखेर सफा पानीमा चाहिँ त्यहाँ माछाहरू चाहिँ खेल्ने, अनि त्यहाँ चाहिँ अब बच्चाहरूले पनि देख्न मिल्ने, ठुलाहरूले पनि देख्न मिल्ने, त्यो हिसाबमा चाहिँ माछालाई कोठा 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 बनाएर चाहिँ यसलाई पालन गरेर त्यसमा अब अक्सिजनहरू पनि अब त्यही अनुसारले अनुपातमा अक्सिजन दिने, दानाहरू दिने, जस्तो कि अब पर्यटकहरूको लागि भनिसकेपछि त्यो पर्यटकहरूको हिँडडुल गर्ने अनि उनीहरूलाई हेर्नलाई सजिलो हुने त्यो खालको चाहिँ वातावरण तयार गरेर चाहिँ त्यही खालको संरचना निर्माण गरेर चाहिँ त्यहाँ माछा पाल्नुपर्ने हुन्छ। यद्यपि यसमा खुल्ला पोखरीमा माछा चाहिँ तपाईँले ठुल्ठुला पोखरीमा माछा पाल्नु भएको छ भने त्यहाँबाट समातेर चाहिँ तपाईँले अब यसमा यो जो चाहिँ यो एक्वेरियम टाइपको त्यसमा चाहिँ तपाईँले माछा राखेर त्यो पर्यटकहरूको लागि देखाउन सकिन्छ। नेपालमा पाइने धेरै प्रकारका माछाहरूलाई तपाईँले त्यसरी कोठैपिच्छे हेर्न पाउने र पर्यटकहरूलाई चाहिँ त्यो एउटा मनोरञ्जन हुने, होइन, कम्तीमा एउटा ग्रुप आउँदाखेरि एक बिहानको समय लाग्ने, एक दिनको समय लाग्ने त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ बनाउनु भयो भने यसबाट तपाईँले त्यो माछा हेरे बापतको एउटा शुल्क पनि तपाईँले लिन सक्नुहुन्छ। र त्यसपछि कतिले माछा चाहिँ त्यहाँबाट किनेर लैजाने हुन्छन्, होइन। तपाईँले त्यो अर्को त्यहाँ माछा त्यहीँबाट बिक्री हुने कुरा भयो। अब अर्को माछा चाहिँ त्यहाँ उनीहरूले नै समातेर अब त्यहीँ माछाको परिकार बनाएर खाने, माछाको परिकारसँग अन्य विविधता जस्तो खाना खाने हुन्छन्, खाजा खाने हुन्छन्, होइन। अब अन्य पेय वस्तुहरू पनि अब तपाईँले त्यहाँ बिक्री गर्न सक्नुहुनेछ, खानेकुराहरू बिक्री गर्न सक्ने हुनेछ, होइन। विभिन्न अब त्यो त्यसका मनोरञ्जनका कुराहरू भयो। यसबाट चाहिँ धेरै आम्दानीहरू लिन सक्ने हो। त्यो हिसाबमा चाहिँ तपाईँले यो माछा पालन गरेर माछाको पर्यटन गर्ने, होइन। यसको चाहिँ मुख्य दुईवटा उद्देश्य, यो माछा पालन र माछा को पर्यटन गर्ने यो कार्यक्रम चाहिँ यसरी गर्न सकिन्छ भन्ने एउटा कन्सेप्टमा यो आइडिया ब्याङ्क हो। यो आइडिया ब्याङ्कको लागि चाहिँ तपाईँहरूलाई मैले नेपाली कृषिमा यो एउटा आइडिया ब्याङ्क यसरी चाहिँ सञ्चालन गर्न सकिन्छ। अब यो सँगै अर्को जोडिने कुराहरू पनि छ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने चाहिँ अब तपाईँले माछा पनि पाल्नुभयो, माछा पनि बेच्नुभयो, माछाको पर्यटन पनि गर्नुभयो, माछासँगै तपाईँले विभिन्न खानेकुरा, पिउने कुरा, होइन, मनोरञ्जन अब यो बेच्नुभयो। यो सँगै अर्को पनि तपाईँले बेच्न सक्ने र अब आइडिया कस्तो हुन्छ भने तपाईँलाई माछालाई अब दाना दिनुभयो भने त त्यो दानाको जुन पैसा छ त्यो तपाईँले त्यो पैसा त खर्च गर्नुपर्ने हुन्छ होइन। तपाईँ आफैले दाना किनेर तपाईँले अब त्यो माछालाई दाना दिँदाखेरि चाहिँ त्यो तपाईँको बढी चाहिँ त्यो खर्च देखिन्छ। तर यहाँ मैले तपाईँलाई यस्तो कुरा मैले यहाँ सिकाउन गइरहेको छु कि के गर्नुपर्छ भन्दाखेरि मैले थाइल्यान्डको भ्रमणमा जाँदाखेरि त्यहाँ चाहिँ माछा हेर्न हामी जाँदा त्यहाँ माछाको खानेकुराहरू चाहिँ हामीले किनेर खुवाएका थियौँ। हो त्यस्तै तपाईँले यो माछाको पर्यटन चाहिँ तपाईँले गर्नुहुन्छ भने अथवा त्यो यो कार्यक्रमलाई अगाडि बढाउनु भयो, यो मैले बोलेका कुरालाई 100% मानेर त्यसमा तपाईँको थप आफ्नो आइडिया लगाएर काम गर्नुभयो भने तपाईँलाई अर्को फाइदा पनि के हुन्छ भनेदेखि माछाले खाने कुरा जुन दानाहरू छ त्यो दानाहरू चाहिँ तपाईँले आफै आफै चाहिँ नदिनुहोस्। त्यसलाई चाहिँ कसरी गर्नुहोस् भन्दाखेरि प्रशस्तै मात्रामा पर्याप्त मात्रामा पर्यटकहरू आउने ठाउँमा चाहिँ तपाईँले चाहिँ त्यो पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ त्यो त्यहाँ इन्ट्री के अरे प्रवेश शुल्क चाहिँ राखेर तपाईँले घुमाउनुहुन्छ र त्यसपछि माछाको दानाहरू पनि उनीहरूले नै दिने हो भने त्यो न्यूनतम तपाईँलाई जस्तो अब सानो सानो प्याकेटमा जस्तो 20 रुपियाँ 30 रुपियाँको प्याकेटमा चाहिँ माछाको दानाहरू चाहिँ तपाईँले त्यहाँ रेडी बनाएर राख्नुहोस्। अनि त्यो चाहिँ उनीहरूले बच्चाहरू हुन्छन्, ठुला मान्छे हुन्छन्, घुम्न आउने चाहिँ टिनेजहरू हुन्छन्, अब अहिले त जेनजी पुस्ताको युग छ, अनि उनीहरू आउँछन् र त्यो आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले नै किनेर दिने, त्यो माछा पनि हेर्ने, माछाको दाना पनि दिने, मनोरञ्जन पनि गर्ने भनेपछि तपाईँले कम्तीमा त्यो दानाको पैसा पनि तपाईँले खर्च गर्नु परेन। त्यो चाहिँ पर्यटकले नै त्यो दाना पनि किनेर तपाईँको माछालाई पनि पालिदिन्छन्। हो यो खालको आइडिया लगाएर चाहिँ तपाईँले माछा पाल्न सक्नुहुनेछ। यो एउटा चाहिँ बहुत महत्त्वपूर्ण एउटा मनोरञ्जन। यो अहिले त मध्य पहाडी लोकमार्ग जुन नेपालमा अब यो अब धेरै ठाउँमा सुचारू छ, अब धेरै ठाउँमा पुलहरू बनेको छैन। यो पुलहरू बनिसकेपछि यो मध्य पहाडी लोकमार्गमा धेरै नेपालीहरू चाहिँ एकपटक हिँड्ने रहर गर्छन्। त्यो हिँड्दाखेरि चाहिँ तपाईँले यो खालको एउटा कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँलाई यो माछा पालन चाहिँ माछाको हुन्छ, तर बहुमुखी खालको आम्दानी एउटै माछाले चाहिँ तपाईँलाई धेरै प्रकारका आम्दानीहरू दिन सक्ने ती सम्भावनाहरूको बारेमा मैले चाहिँ यहाँ कुरा गरेँ। र अब अन्तिममा मैले चाहिँ तपाईँसँग अब के कुरा गर्न खोजिरहेको छु भन्दाखेरि यस्तो ठाउँमा चाहिँ तपाईँले होमस्टे सञ्चालन गर्न सक्नुहुनेछ, फार्म स्टे सञ्चालन गर्न सक्नुहुनेछ र एग्रो इन्टरटेनमेन्टको चाहिँ प्रोग्रामहरू सञ्चालन गर्न सक्नुहुनेछ। यो कार्यक्रमबाट पनि तपाईँले चाहिँ एक्स्ट्रा जस्तो सुतेको पनि तपाईँले पैसा चाहिँ लिन सक्नुहुनेछ। र त्यसपछि अब यहाँ तपाईँको अब युट्युब च्यानलको लागि अथवा विभिन्न जस्तो टिकटकको लागि अब सेल्फी अनि विभिन्न अर्को भिडियो अनि अहिले त अब रिल्सहरू यो यसमा पनि तपाईँले थोरै चाहिँ चार्ज राखेर चाहिँ तपाईँले आफ्नो इन्कमलाई चाहिँ बढाउन सक्नुहुनेछ। त्यसरी चाहिँ तपाईँले त्यहाँभित्र थोरै इन्ट्री फी लिएर चाहिँ तपाईँले त्यहाँ चाहिँ जति पनि भिडियो बनाउन पाउने, जति पनि टिकटकमा चाहिँ टिकटक बनाउन पाउने अनि फेसबुकको रिल्सहरू बनाउन पाउने, फेसबुकका लागि भिडियोहरू बनाउन पाउने, फोटोहरू खिच्न पाउने, त्यो खालको तपाईँले त्यो बनाउनु भयो भने यो पनि एउटा अर्को चाहिँ आम्दानीको शुल्क हुनेछ। र त्यसपछि समय परिवर्तन हुँदै जाँदाखेरि तपाईँले आफ्नो त्यो फार्म त्यो यो एग्रो इन्टरटेनमेन्टलाई चाहिँ नि परिष्कृत ढङ्गले नयाँ किसिमले चाहिँ तपाईँले अगाडि बढाउँदै लानुपर्ने हुन्छ। थप केही अब हरेक पटक मान्छे आउँदाखेरि चाहिँ नयाँ नयाँ एउटै मान्छे पनि हरेक वर्षमा त्यहाँ आउँदाखेरि चाहिँ केही न केही परिवर्तन भएको हुनुपर्छ। यो हिसाबले एउटा कन्सेप्ट बनाएर तपाईँले अब चाहिँ काम गर्नुभयो भने नेपालमा अब यस्तो अब सबै ठाउँमा यस्तो नहोला, तर ठाउँ परिवेश अनुसार चाहिँ यो धेरै ठाउँमा चाहिँ यो खालको मनोरञ्जन केन्द्र, माछा पालन र माछा उत्पादनसँगै माछाको मनोरञ्जन हुन सक्ने यो सम्भावना देख्छु। र नेपाल सम्भावनै सम्भावनाको मुलुक हो, तर हामीले चाहिँ त्यो सपना चाहिँ देख्न सक्नुपर्छ। अब यो एउटा चाहिँ नि यो ब्रान्ड निर्माण गर्नको लागि चाहिँ, यो गुडविल कमाउनुको लागि चाहिँ तपाईँलाई चाहिँ धेरै समय चाहिँ खर्चनु पर्ने हुन्छ। यो सम्भावना छ भन्ने छ। यसका लागि चाहिँ तपाईँलाई थप केही आइडियाहरू चाहिँ चाहिन्छ र त्यसपछि थप केही कुराहरू चाहिँ हेर्नु छ भने चाहिँ तपाईँको मेरो युट्युब च्यानललाई चाहिँ तपाईँले अब सब्सक्राइब गर्न सक्नुहुनेछ र यसमा चाहिँ तपाईँले यस्ता खालको आइडियाहरू चाहिँ तपाईँले लिन सक्नुहुनेछ भन्दै यस्तै खालका कुराहरू लिएर फेरि म तपाईँहरू समक्ष आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।